दाइ नमस्कार।
नमस्कार बाबु, नमस्कार।
यो भैँसी कस्तो भैँसी हो दाइ?
यो भैँसी अहिले ब्याउने हो दादा।
यो है?
हजुर, ब्याउने हो।
अनि यति मोटो कसरी भयो त नि दाइ?
यो त अब एक्लै छ के अरे आमाले, यसैलाई खुवाउने।
हेर्नु त भैँसी त भट्टा गेडा जस्तो रहेछ,
यो एउटा भैँसी भयो, गुनी छ।
गुनी रहेछ फेरि भैँसी।
यो मलाई नि नयाँ भयो नि त, यसलाई त म नयाँ भयो नि, केही नै गर्दैन, केही गर्दैन, कसैलाई पनि गर्दैन, गुनी घाँस त ल्याउँछु, घाँस त ल्याउँछु गतेर।
केही गर्दो रहेछ भैँसी, गुनी रहेछ। आज घाँस ल्याउनुहुन्छ टक्क गएर कहाँबाट? गतेराबाट। यो भैँसीलाई कति पर्ला दाइ?
यो भैँसीलाई त पोहोर अब कति भन्ने, गाउँमा कस्तो चलेको छ, तर बेच्दिनँ के अरे मैले,
हो, यो त भैँसी बेच्नु हुन्न त, तर कतिसम्म पर्ला
नबेच अन्त 2 लाख रुपियाँ पोहोर दिएका हुन् कि मैले नदिएको।
यसलाई? दुई है यो भैँसीलाई होइन?
दुई हो। तर
भनेपछि र अब अर्को भैँसी ल्याउने हो दाइ?
भैँसी अर्को ल्याउनु पऱ्यो नि, गाउँघरमा बसेपछि दुध खानु पऱ्यो, भैँसी चाहियो।
चाहियो छ भैँसी हजुरलाई। ल भैँसी चाहिँ बिक्री गर्नेहरूले कमेन्ट गर्दा हुन्छ होइन? खास कस्तो भैँसी चाहियो हजुरलाई?
कमेन्ट गर्दा मलाई भैँसी बुढो भयो भने होस्, ठुलो जत्रो भए पनि होस्, दुध चाहिँ 5 लिटरभन्दा माथि चाहियो छाकको, दिनको 11-12 लिटर दुध दिने
5 लिटर माथि दुध भएको भयो।
भयो।
पैसा कतिसम्मको?
पैसा कति पर्छ गाउँघरको हेरेर।
गाउँघरको हेरेर।
भैँसी ठुलै चाहियो क्या, ठुलै भैँसी पालेपछि दुध खान पाइन्छ। यसले अस्तिसम्म दुध दिँदै थियो, अब 3 महिना त छोड्नु पऱ्यो भनेर यसलाई छोडियो,
5 महिना माथिको भर्खरै बिहाको चाहियो कस्तो?
भर्खरै ब्याएको
भनेपछि पक्का ल्याउने हो।
भैँसी त चाहियो। यहाँ अब गोठ यहाँ बनाउँदैछु, भाइहरू आएछन्, अब यो खाली गर्दैछु।
ए यो यहाँ बनाउँदै हुनुहुन्छ होइन यता यहीभित्र।
अनि त्यहाँ त्यो काठ पात उता राखेर यहाँ
भनेपछि यहाँ कतिवटासम्म भैँसी अटाउन मिल्छ गाई यो गोठमा?
भैँसी त यहाँ त 1 2 3 4 5वटा भैँसी बाँधेको ठाउँ हो।
5वटा भैँसी पहिला पाल्नुहुन्थ्यो
5वटा भैँसी पालेको ठाउँ हो।
होइन? यो भैँसीलाई के खुवाउनुहुन्छ यार यस्तो मोटो होइन?
भैँसी त यही हो।
सिटीमिटी यस्तो सबै कहाँ देख्न पाइन्न। हेर्नुहोस् भैँसी त एक नम्बर रहेछ,
भैँसी त यो त तपाईँको मैले बेच्दै बेच्दिनँ यसलाई त, यो त बेच्दिनँ, लक्षणको भैँसी छ, त्यो भएर सुक्न पनि सकिएन।
यस्तो मजाको चाहिँ मोटो।
दुईवटा भैँसी पालेपछि आफू बसेपछि अब घाँस त हेर्नु न, अस्ति एक दिन काटेको त्यो खाएरै सकेको छैन, एक भारी घाँस ल्यायो भने 3 दिन लान्छ।
अनि घाँस काट्न सक्नुहुन्छ त नि हजुरले? हो है? खोइ ए उहाँ ल्याएर राख्नुभएको रहेछ होइन? अनि अब यहाँ पातला सातला भयो भनेपछि यसले दाना पानी नि खान्छ।
पात भयो, धान पनि खान्छ नि यत्रो मकै हजुर, खुर काट्ने कसले काट्ला बाबु म त?
एउटा उ गर्नु पऱ्यो दाइ, यो खुरबाट झन् यो होइन केही काट्नै पर्दैन दाइ। अघिल्तिर तपाईँले ठाडा ढुङ्गा गाडिदिनुहोस्, यति यति निकाल्ला त्यहाँ ठाडा, त्यो ढुङ्गा गाडिदिएपछि त्यो खुर त्यहीँ भाँचिन्छ।
त्यो गर्नु काट्ने नि छैन, काट्न हो।
यहाँनिर हजुरले जस्तो यो भयो नि होइन, यो भयो नि, फेरि यहाँ हजुरले यस्तो ठाडो ढुङ्गो यस्तो च्याट्टै गाडिदिनु भयो भने, यस्तो ठाडो ढुङ्गो गाडिदिनु भयो भने त्यहाँ ठाडो ढुङ्गो गाडिदिनु, 3-4 10-15 दिनमा खुर सकिन्छ।
ल त खुर काट्नु त्यो बनाउने हो अब, ठिकै भयो, त्यो बनाउने हो। ए ल बनाउने।
मैले पनि त्यो बुझाएर हिँड्छु। अनि अरू अरूकोमा गएँ, अनि एकजनाले त्यो ठाडो ढुङ्गो ठ्याक्क गाडेर छन्, हजुरको त खुरै छैनन्, हाम्रो भैँसीको त खुर पलायो भने ठाडो ढुङ्गो गाड्ने हो नि भाइ, यसरी गाडेपछि कडाक कडाक भाँचिन्छ खुर भन्ने होइन।
हजुर हजुर, ए नचलै छ होइन, त्यो उ भएको छ नचल नचिन।
यो त ऊ गरेको, यसलाई मलाई नचिनेर त केही हुन्न, यसले मलाई नचिनेर हो। त्यो खुर छ नि खुर, त्यो खुरहरू एकदम ठिक चाहिन्छ कि पर्फेक्ट।
ल जाऊँ त दाइ,
हजुर,
यसलाई खुरले गर्दा एकदम
काट्नु त्यताबाट खोलिसकियो।
ए
गाह्रो भयो है। ल त अरू ठिक छ है। ल भैँसी राम्रो पाल्नु भएको छ, अब अर्को भैँसी पनि ल्याउनुहोस्।
ल ल भाइ, आमाले मै त
दुध मही त मजाले खुवाउनुहुन्छ होला नि, आफूले नि खाना भयो।
दुध मै त बेसरी आफूले पनि खानु भयो, सबैलाई खानु
ल दाइले भैँसी पालेपछि दुधमै खान पाइन्छ दाइ, एकदम खुसी लाग्यो।
भयो।
तर एकदम भैँसी चाहिँ भने जस्तै के भने जस्तै पाल्नु भएको रहेछ। त्यो खुरको लागि चाहिँ त्यो गर्नु होला, अगाडि ढुङ्गा गाडिदिनुहोस्, 15 दिनमा खुर रहँदैन, चिटिक्कका हुन्छन्।
ल खुरको त गर्नै पर्छ। हजुर, ल ल ठिकै भयो है।
ल
टक्क मिलाएर यो भकाएर पनि सार्नु पऱ्यो, यता सर्लक्क बनाएर यो त छँदैछ, ढुङ्गा त्यहाँ माथि छन्।
यो भैँसीलाई अप्ठ्यारो भयो क्या त्यो खुरले है त।
ल ल भाइ।
ल जाऊँ त उता।